कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी। नमस्कार, स्वागत छ यहाँहरूलाई कालिन्चोक अनलाइन टिभीमा। कालिन्चोक अनलाइन टिभीमा हामी तपाईहरूलाई शिक्षा, सूचना तथा मनोरञ्जन सम्बन्धी विभिन्न भिडियोहरू पस्कने क्रममा छौँ। यहाँहरूलाई हाम्रो च्यानलको भिडियोहरू कस्तो लाग्छ? यदि मन पर्छ भने हाम्रो च्यानलको भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। AP1 टेलिभिजनमा प्रसारण भइरहेको साङ्गीतिक रियालिटी सो नेपाल आइडल कार्यक्रमले फेरि नयाँ मोड लिएको छ। काठमाडौँ जिल्ला अदालतले सो कार्यक्रमका विषयमा परेको रिटका उपर सुनवाई गर्दै अन्तरिम आदेश दिएपछि कार्यक्रमले नयाँ मोड लिएको हो। अदालतले नेपाल आइडलको भोट गणना गर्ने कार्य तत्कालका लागि नगर्न अन्तरिम आदेश दिएको हो। अधिवक्ता यज्ञमणि न्यौपानेले दायर गरेको रिट उपर सुनवाई गर्दै अदालतले यस्तो आदेश दिएपछि संगीत प्रेमी नेपालीहरूमा यसले तरङ्ग पैदा गरेको छ। केही संगीत प्रेमीहरूले अदालतमा मुद्दा दायर गर्ने अधिवक्ता विरुद्ध सामाजिक सञ्जालमा विष वमन गरेका छन्, जसमध्ये केही व्यक्तिका आक्रोश यस प्रकारका छन्। संगीत प्रेमी सुभाष शर्मा आफ्नो फेसबुक वालमा लेख्छन्, उनको स्ट्याटस अलि लामै छ। पुराना टिभी च्यानलका मालिकहरूलाई अहिलेको प्रविधिदेखि जलन भएको छ। छोटो समयमै टेलिभिजनले कमाएको लोकप्रियता देखेर खपि नसक्नु भएको छ। नेपालमा महिना महिनामा ताइन तुइका साङ्गीतिक रियालिटी सो गर्दै आफ्नो कमाई खाने पेसा बनाएकाहरूलाई नेपाल आइडलको अन्तर्राष्ट्रिय लोगो अनि अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम देखेर जलन भएको छ। टोयलेट अनि बाथरुममा चिच्याउँदै आफ्नो स्वर नारायण गोपालको भन्दा बबाल सम्झने कोठे गायकहरूलाई नेपाल आइडलका नवप्रतिस्पर्धीको लोकप्रियता देखेर जलन भएको छ। आजसम्म कसैलाई एक भोट पनि नगरी अर्काको धस प्रयोग गरेर फोकटमा नेपाल आइडल हेरिरहेका मक्खीचुसहरूलाई अरूले भोट गरेको देखेर जलन भएको छ। कुनै कुनै सङ्गीतकार, गायक, नायक, नायिकाहरूलाई नेपाल आइडलले अतिथिको रूपमा आफूलाई नबोलाएकोमा जलन भएको छ। अदालतमा मुद्दा हाल्ने बेरोजगार वकिललाई नेपाल आइडलका जजहरूको जजमेन्ट गर्न सक्ने क्षमतादेखि जलन भएको छ। समग्रमा भन्नुपर्दा जो कोहीले आफै चाहेर आयोजना गर्न नसक्ने एउटा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम देखेर नेपालीको मनलाई थेग्न सकस भइरहेको छ। यसमा गल्ती च्यानलकै हो। नेपालीको क्षमताभन्दा माथिको कार्यक्रम नेपालमा भित्र्याउनुभन्दा अगाडि उसले 10 पटक विचार गर्नु पर्दथ्यो। टेबलमाथि कोकाकोलाको बोतल राखेर कोकाकोला नेपाली तारा अनि क्लोजअप नेपाली तारा जस्ता कार्यक्रम हेरेर मजा लिने बानी परिसकेकालाई हामीले करोडौं रुपैयाँ खर्च गरेर लोगो भित्राई विभिन्न नियम कानुनको पालना गर्दै यस्तो उच्च क्वालिटीको अन्तर्राष्ट्रिय लेभलको कार्यक्रम हामी नेपालीलाई देखाउन खोज्ने च्यानल मूर्ख हो कि होइन? इजरायलमा बस्ने सङ्गीत पारखी सूर्य बस्याल पनि फेसबुक वालमा लेख्छन्, देशमा भ्रष्टहरूको यति ठुलो भ्रष्टाचार नदेख्ने त्यो लन्ठु अधिवक्ता यज्ञमणि न्यौपाने भन्नेले चाहिँ नेपाल आइडल नै देखेछ। घृणा गर्छु न्यौपाने तँलाई थु। दर्शकवृन्द, यो सूर्य बस्यालको निजी विचार हो, यसमा कालिन्चोक अनलाइन टिभीको कुनै लेनादेना छैन। उनी अगाडि लेख्छन्, म नेपालकै कार्यक्रम, नेपालकै चलचित्र र नेपालकै भाषा गीत सङ्गीतलाई माया गर्ने एक नागरिक हुँ। भारतका चर्चित च्यानलमा नेपालीलाई भोट गर्दा लाखौं खर्चेर पनि चुपचाप बस्ने ती नेपालीहरू जो आफ्नै ठाउँ र आफ्नै देशमा भोट गर्दा खर्चेको पैसा ल्याऊ भन्दै भिख माग्दैछन् नेपाल आइडलसँग, क्या छ तुच्छ मनस्थिति? हिम्मत छ यी तलको प्रश्नको उत्तर दिने? बस्यालले नेपाल आइडलले कार्यक्रमका विषयमा आएका टिप्पणीहरूलाई लिएर आफ्नो अफिसियल पेजमा दिएको स्पष्टीकरणलाई पोस्ट गरेर त्यसको जवाफ दिन अधिवक्ता न्यौपानेलाई च्यालेन्ज गरेका छन्। दर्शकवृन्द, यहाँहरूलाई यो विचार कस्तो लाग्यो त? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै कालिन्चोक अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।